कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना, समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाई सिधा सम्वाद सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा। गत शुक्रबार मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले अप्रत्याशित रूपमा पुनः प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरेपछि नेपाली राजनीति नयाँ राजनीतिक ध्रुवीकरण तथा संवैधानिक संकटतर्फ उन्मुख भएको छ। कांग्रेस, माओवादी, उपेन्द्र यादव समूहको जसपा, माधव कुमार नेपाल समूहको एमाले र राष्ट्रिय जनमोर्चा लगायतका दलहरूले प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगमनकारी भएको आरोप लगाउँदै भर्त्सना समेत गरेका छन्। यस्तो अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगमनकारी कदम विरुद्ध राजनीतिक र संवैधानिक दुवै मोर्चाबाट संघर्ष गर्ने निर्णय गरेको पाँच दलीय गठबन्धनले सर्वोच्च अदालतमा रिट समेत दायर गरेको छ। ओलीको सत्ता संकटमा परेपछि जसपाका महन्त ठाकुर र राजेन्द्र महतोको समूहको माग अनुरूप सरकारले आकस्मिक रूपमा गत हप्ता 5 सदस्यीय संविधान संशोधन कार्यदल गठन गरेको छ भने नागरिकता सम्बन्धी अध्यादेश पनि जारी गरिएको छ। अहिलेको प्राथमिकता निर्वाचन हो कि जनताको जीवन रक्षा? अहिले नागरिकलाई चाहिएको खोपको मिति र अस्पताल हो कि निर्वाचनको मिति र मतदान केन्द्र? यो अवस्थामा तोकिएको मितिमा निर्वाचन हुने र निर्वाचनमा सबै दलको सहभागिता हुने सम्भावना कतिको छ? यसअघि जस्तै सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुने सम्भावना कतिको देखिन्छ त? प्रधानमन्त्री र राष्ट्रपतिले मध्यरातमा संविधान च्यात्ने काम गरेको आरोप लागेको छ। उक्त कदम कसरी असंवैधानिक भयो त? कोरोनाको महामारी यही अवस्थामा रहेमा सबैले चाहेर पनि निर्वाचन सम्भव छैन। निर्वाचन पनि नहुने र संसद पनि नहुने हुँदा देशको राजनीतिक भविष्य के होला? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य गंगा बहादुर दाङ बामध्वजज्यू। स्वागत छ मान्यज्यू यहाँलाई कार्यक्रम सिधा संवादमा।
धन्यवाद।
मैले यहाँलाई मान्य भनेर सम्बोधन गरिरहँदाखेरि केही फरक नपर्ला नि?
होइन, किन पर्नु नि, म त मान्ने त मान्ने नै हो नि।
होइन, प्रतिनिधि सभाले संसद विघटन गरिदिएको छ, कानुनी कुरा म त्यति जानकार छैन, त्यसो भएको हुनाले केही फरक पर्ला कि भनेर यहाँलाई सोधी पनि हालेँ मैले।
त्यस्तो त के पर्ला र, अब यो संसद गए पनि पूर्व मान्ने त पूर्व नै हुन्छ। अब त्यही पनि अहिले त निवर्तमान पनि छ। अब अर्को कुरा चाहिँ अदालतमा हामीले मुद्दा पनि हालेका छौँ। अदालतले फाइनल नगरिन्जेलसम्म त हामी त जीवितै छौँ नि त।
हजुर, तर सरस्वती हेर्ने हो भने नेपालको संविधान अनि नेपालको राजनीतिक वृत्तमा यति बेला नयाँ भेरिएन्टको कोरोना लाग्न थाले हो कि लागिसकेको हो? मान्यज्यू बताइदिनुहोस् त।
होइन, नयाँ भेरिएन्टको त लागि नै सकेको छ होइन। अब यो कोरोनाको महामारीमा जो नेपाली जनता प्रताडित भइराखेको छ, हस्पिटलमा बेड नपाएर जनता छटपटाइराखेको हुन्छ, अक्सिजन नपाएर छटपटाइराखेको हुन्छ, आइसियु नपाएर छटपटिराखेको हुन्छ, अनि भेन्टिलेटर नपाएर छटपटिराखेको हुन्छ, औषधि चाहिँ खान नपाएर छटपटिराखेको हुन्छ। यो अवस्थामा मुलुक एउटा भयावह स्थितिमा पुगिराखेको अवस्थामा अब यो मुलुकको शासक केपी ओली जो सनक, जसले चाहिँ यो मुलुकमा जुन ढङ्गले रोग व्याधि फैलिराखेको हुन्छ, अब त्यो रोग व्याधिलाई उपचारको दिशातिर लानुपर्ने ठाउँमा, अक्सिजन ल्याउनु पर्ने बेलामा अनि बेड थप्नुपर्ने बेलामा, जनताको उपचार गर्नुपर्ने बेलामा यो स्थिति ल्याउनुमा चाहिँ यो के शब्दले वर्णन गर्ने, मलाई त्यो शब्द नै आएन कि, किनभने त्यो शब्द नै चाहिँ भएन।
आजको मान्यज्यू, आजको
जो तपाईँले भूमिकामा के अरे भन्नुभएको छ त्यो शब्दहरू फेरि मैले दोहोऱ्याउनु पर्छ भन्ने मलाई लाग्दैन। जसरी तपाईँले चाहिँ भन्नुभएको छ त्यो सबै यथार्थपरक छ र भइराखेको कुरा त्यही छ। त्यसैले अब यो अहिलेको स्थितिमा मैले धेरै कुरा गर्ने भन्दा अहिले जो त्यो नेपाली जनता कहिलेकाहीँ हामीलाई पनि दुखित हुन्छ, म धेरै दुखित भइराखेको छु। कतिपय चाहिँ मेरा चाहिँ मतदाताहरू, मेरा चाहिँ दाजुभाइहरू सबैले हस्पिटल पाएन, बेड पाएन भनिदिनु पर्यो, भेन्टिलेटर पाएन भनिदिनु पर्यो, आइसियु पाएन भनिदिनु पर्यो। कम्तीमा अन्तिम समयसम्म पनि अब बाँच्न सकिन्छ कि बचाउन सकिन्छ कि भनेर धेरै कोसिस गर्दा गर्दै कोही 1 घन्टामा मृत्यु भइरहेका हुन्छ, कोही 2 घन्टामा मृत्यु भइरहेका हुन्छ, लाँदा लाँदै मृत्यु भइरहेका हुन्छ, गाउँमा त्यस्तो भइरहेका हुन्छ, लो ल्याउनुहोस् अब चाहिँ भनेर भनेको हुन्छ, कोही बाटोमै मृत्यु भइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ साह्रै दुखित भइराखेको हुन्छु। अहिले पनि म धेरै दुखित भइराखेको छु। अब यस्तो अवस्था हुँदा हुँदै आम नेपाली जनतालाई जुन ढङ्गले चाहिँ अब यो रोग प्रतिरोधात्मक जो खोप ल्याउनु पर्ने बेलामा अब खोपको चाहिँ मात्र दिनुपर्ने, हातमा दिनुपर्ने बेलामा अब चुनावको मतपत्र जनताको हातमा दिने भने चाहिँ यो जस्तो दुर्भाग्य र यो जस्तो नलायक, यो जस्तो सोच नै नभएका अब के भन्ने खै। अब यस्तो स्थितिको नेतृत्व छ, सरकार प्रमुख छ, जनता जेसुकै गरून्, आफ्नो कुर्सी आफ्नो चाहिँ बचाइराखुन्। अनि त्यसपछि त्यति मात्रै नभइकन यो केले चाहिँ अर्डर दिइराखेको छ, केले निर्देशन गरिराखेको छ। अब चाहिँ विपक्षीहरूले ल ठिकै छ त तिमी नै प्रधानमन्त्री होस् भनेर भन्न पनि नहुने, नपाइने के त्यो पनि भन्न नपाइने यस्तो स्थिति छ।
तर छ नि मान्यज्यू, सत्तामा भएकोलाई कुर्सीको माया र सत्ताभन्दा बाहिर भएकालाई कुर्सीमा बस्ने रहर आकांक्षाले गर्दा नै आजको दिनसम्म आइपुग्यो भनिन्छ नि त। फेरि
यो भनाइ र यो गराइमा कुनै तारतम्य मिल्दैन। जस्तै अब हिजो चाहिँ संसद सनकले विघटन भयो, सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो, तपाईँलाई थाहा छ र दुनियाँलाई थाहा छ। र सर्वोच्च अदालतले पुनर्स्थापना गरिसकेपछि र जो सरकार नेतृत्व गरेको पार्टी फुटिसकेपछि पनि, अलग भइसकेपछि पनि नेकपा माओवादी केन्द्रले उसलाई दिएको समर्थन फिर्ता लिएन नि। सरकार त चलि नै राखेको थियो नि। उसले बरु के हो भने त्यो चाहिँ अविश्वासको प्रस्ताव के अरे चाहिँ विश्वासको प्रस्ताव फिर्ता ल्याऊ, फिर्ता ल्याऊ, किन फिर्ता नलिएको भनेर भनिराखेका थियो। हामीले यही हुन्छ भनेर यही चाहिँ माओवादीको बेलामा माओवादीले फिर्ता लिएर सरकार ढल्यो भन्ने चाहिँ हुने भन्दा र पहिला चुनाव पहिला चाहिँ अब जनतालाई उपचारको विधि पुर्याउने हो, हामीले फिर्ता लिन साथ यो सरकार ढल्छ भनेर भन्यो, फिर्ता लिएन। त्यसपछि ऊ आफैले विश्वासको मत माग्यो। विश्वासको मत जसले चाहिँ यो संसदको हत्या गरेको थियो त्यसलाई विश्वासको मत दिन सक्ने स्थिति थिएन, विपक्षीहरूले विश्वासको मत दिएन। त्यति भए पनि तपाईँको चाहिँ अब सरकार बनाऊ भनेर 76(2) अनुसारले सरकार बनाऊ भनेर राष्ट्रपतिले आह्वान गर्यो। त्यसमा पनि विपक्षीहरूले अब चाहिँ हर कोसिस गरे, भएन भनेपछि त निवेदनै दिएन नि, तिमी आफै बनाऊ भनेर चाहिँ भन्यो। अल्पमतको सरकार अथवा सबभन्दा लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बनायो। त्यसले विश्वासको मत 30 दिनभित्र लिनुपर्ने त्यो ठाउँमा 5 दिनभित्र आफूलाई सनक लागिसकेपछि यो त चाहिँ भएन।
76(3) अनुसारले सरकार बन्यो।
यो विपक्षीहरूले गरेको होइन, उसले गरेको हो, उसको निरङ्कुश चाहिँ सोचले गरेको, ऊ त स्वेच्छाचारी सोचले गरेको। अनि तपाईँ हामीलाई थाहा छैन।
ऊ कति चाहिँ स्वेच्छाचारी, कति अहङ्कार र कति घमण्ड दम्म कति रहेछ भन्ने स्वभाव लिँदाखेरि तपाईँले थाहा पाउनु भएन। प्रतिज्ञा भने जनताको मत र जनताको चाहिँ अभिमत, जनतासँग कसम खाएर गर्ने भनेको प्रतिज्ञा हो नि, त्यो पर्दैन भनेपछि यो कति अहङ्कार, कति दम्म र के भएको, यो कति चाहिँ फुलेको, यो संसार मै हुँ, पार्टी भने मै हुँ, नेपाल भने मै हुँ, जे भने पनि मै हुँ, राष्ट्रपति भने पनि मै हुँ, प्रधानमन्त्री भनेको पनि मै हुँ। र हुँदै जाँदाखेरि तपाईँको चाहिँ सम्पूर्ण शक्ति आफ्नै हातमा भएको जस्तो गरेर यस्तो अगाडि बढिराखेको छ। अब यो विपक्षीलाई किन गाली गर्नु नि? किनभने यो राज्यको जसरी बागडोर सम्हालिराखेको छ उसले गर्नुपर्ने हुन्छ। अनि नेपाली जनता पुरा लकडाउन, पुरा निषेधाज्ञा, पुरा चाहिँ उसमा भित्र राखिदिने अनि चाहिँ भएका संरचनालाई भत्काइदिने, अनि जनताको चाहिँ जनता सुतिराखेको, निन्द्रामा भइराखेको बेलामा र यस्तो असंवैधानिक कदम चाल्छ, निरङ्कुशता चाहिँ तिर ऊ अगाडि बढिराखेको हुन्छ। र विपक्षीहरूले त भनेकै छ त, यो कोरोना महामारीलाई नियन्त्रण गर्नका लागि एउटा चाहिँ अब सर्वदलीय संयन्त्र बनाएर सबैको दायित्व र जिम्मेवारी रहेर चाहिँ अगाडि बढाउनु पर्छ र यसले मात्रै नियन्त्रण गर्न सकिन्छ। सबै हाम्रो नेपाली र नेपालमा भएको शक्तिहरू जो चाहिँ राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू र चाहिँ स्वास्थ्य कर्मीहरूको एउटा चाहिँ समस्त चाहिँ एउटा सर्वदलीय र सर्वपक्षीय संयन्त्र बनाएर यसलाई एउटा चाहिँ नियन्त्रणको लागि एउटा त्यस्तो चाहिँ दर्बिलो हतियार बनाउनु पर्छ भनेर प्रचण्ड उहिले नै प्रस्ताव गरेको हो नि, नेकपा हुँदै प्रस्ताव गरेको, अहिलेसम्म त्यो गर्न सकिराखेका छैन। अब उसलाई यो जनता मरुन् कि के मरुन् कि मतलब छैन। र यस्तो अवस्थामा जो चुनावको चाहिँ नौटंकी गरिराखेको छ, यो एउटा भर्सना योग्य छ। यो कसैले यस्तो यो अवस्थामा यस्तो गर्छ भने त यो शासक जस्तो नालायक र निकम्मा हामीले कहिले खोजेर पाइन्छ त? यो त अहिले पायो कि हामीले। त्यसैले यो चाहिँ अहिले विपक्षीहरूले जे भनिराखेको छ र जे चाहिँ गर्न खोजिराखेको छ त्यति मात्रै होइन कि यो व्यवस्था नै तपाईँको चाहिँ कोल्याप्स गर्ने नेपाली जनताको कुर्बानी, त्याग, तपस्याबाट र लाखौं नेपालीको पसिनाबाट स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जसरी चाहिँ कोल्याप्स गर्न खोजिराखेको छ, यसको दिशा नेपाली जनतालाई खोप दिने होइन। यसको दिशा के हो भने अब सबै भत्कायो उसले, हिजोको नेकपा भत्कायो, हिजोको तपाईँको चाहिँ एमाले भत्कायो र हिजोको चाहिँ संरचना भत्कायो। अहिले ऊ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो संविधानलाई त पहिला संसद विघटनमै च्यातेको थियो र अहिले बाँकी भएका अब के नै थियो र त चाहिँ जम्मा चाहिँ 5 महिना भयो उसले विघटन गरेर फेरि पनि विघटन गर्नुपर्ने, अब त्यसैमा जानुपर्ने भने चाहिँ अब उनले भत्काउनु पर्ने एउटै मात्रै चाहिँ चिज थियो। त्यो चिज र त्यो वस्तु र त्यो चाहिँ मुद्दा भनेको चाहिँ उसलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने संविधान एउटा छ, त्यो संविधानलाई च्यात्नु नै उसको मूल ध्येय थियो र त्यो संविधान च्यातेको छ र त्यो संविधान च्यातेर फालेको छ, फाल्न खोजिराखेको छ। र विपक्षीहरूको कन्सर्न के हो भने यो संविधानलाई रक्षा गर्दै यो संविधानले जो उपलब्धि दिएको छ, नेपाली जनताको त्याग र तपस्याबाट प्राप्त भएको जो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान छ र त्यो संविधानलाई बचाउने चाहिँ विपक्षीहरूको चाहिँ कर्तव्य हुन आएको छ। एउटा भत्काइराख्ने, अर्कोले चाहिँ तपाईँको चाहिँ त्यो संरक्षण गरिराख्ने। अहिले ठिक उल्टो भएको छ, किनकि यो संविधान नचाहनेले बागडोर सम्हालिराखेको छ, यो संविधानको रक्षा गर्ने भन्नेहरू अहिले बाहिर छ, त्यसैले यो विपरीत छ र त्यसैले चाहिँ यसलाई रक्षा गर्नका लागि अहिले विपक्षीहरूको गठबन्धन बनेको हो र कुनै पनि हालतमा यसलाई हर हालतमा यसलाई त्यो बागडोरबाट यसलाई पछार्नु छ र यसलाई बाहिर बिदा गर्नु छ।
मान्यज्यू, हजुर
अनि त्यसपछि तपाईँको चाहिँ क्रमशः यो नेपालको संविधानलाई एउटा ट्र्याकमा ल्याउनु छ र त्यही ध्येयबाट अहिले चाहिँ विपक्षी गठबन्धनहरू अगाडि बढिराखेको छ।
हजुर, ठिक छ मान्यज्यू। तर तपाईँले जसरी भनिराख्नु भएको छ यो संविधान नचाहने व्यक्ति, दल अनि सँगसँगै गएर यो व्यवस्थाको विरोधी भनिरहँदाखेरि यहाँले यति बेला थाहा पाउनु भयो कि उहाँहरू चाहिँ संविधानको विरोधी रहेछ, संविधान नचाहने रहेछ, तर त्यति बेला चाहिँ तपाईँहरूको आँखामा के पट्टी बाँधिदिएको थियो केपी ओलीले, अनि भर्खरै थाहा पाउनुभयो, पट्टी खुल्यो?
नै अब यो चाहिँ अहिले भर्खर मात्रै थाहा पायो भन्ने त अब स्वाभाविक रूपमा कार्य गर्दै जाँदाखेरि थाहा पाइने कुरा हो। र हामीले हिजो संविधान निर्माण गर्दै गर्दा चाहिँ संविधानको पक्षमा लागेका र उनको आफ्नो पनि हस्ताक्षर रहेका भएको हुनाले यसलाई चाहिँ हामीले किटानका साथ भन्न सक्ने स्थितिमा त थिएन नै। र उसले चाहिँ जनआन्दोलन गर्ने बेलामा, यो 62-63 को जनआन्दोलन गर्ने बेलामा जुन ढङ्गले उसले चाहिँ एउटा शब्द भनेको छ, गणतन्त्र आउनु भने त यो बैलगाडामा चढेर अमेरिका जानु जस्तै हो, पुग्नु जस्तै हो भन्ने कुरा त उसले गरि नै राखेको थियो। तर यो संविधान निर्माणको प्रक्रियामा आउँदा एउटा खालको नेतृत्व भइ नै सकेको थियो र नेतृत्वमा थिए र उसको आफ्नै पहल गतिमा आफै चाहिँ तपाईँको चाहिँ नेतृत्वमा जानका लागि त्यसो गरेको रहेछ, अहिले आएर थाहा पायौँ।
हजुर,
अब त्यही लिडरसिप जसले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै जाने क्रममा जुन चाहिँ पहल र भूमिका निर्वाह गरेको थियो, यो चाहिँ अब चाहिँ कम्तीमा चाहिँ अगाडि बढ्न भन्ने सोचेर नै उसलाई हामीले पार्टी एकता पनि गऱ्यौँ, हाम्रो पार्टीका नेता पनि भन्यौँ, हामीले हाम्रो प्रधानमन्त्री पनि भन्यौँ, हामीले मत पनि हाल्यौँ र समर्थन पनि गऱ्यौँ र सरकार गठन पनि गऱ्यौँ। तर सरकार गठन गरेर पहिलो वर्षमा हामीले आधारको वर्ष भन्यौँ, आधारको वर्षमा के हुन्छ र त्यही खालको चाहिँ गर्नुपर्छ भनेर भन्यौँ। अनि त्यसपछि दोस्रो वर्षमा हामीले अलिकति यो संविधानले जे निर्देश गरेका छ अनि हाम्रो चुनावको घोषणापत्रले जे निर्देश गरेको छ त्यो अनुसारले जानुपर्ने हुन्छ। किनभने संविधानले समाजवाद उन्मुख राज्य व्यवस्थाको कल्पना गरेको छ। समाजवाद उन्मुख के गरेर हुन्छ, कसरी गरेर हुन्छ, किनभने चाहिँ मुखरित गर्ने भने चाहिँ त्यो निजी तथा कार्यक्रमले गर्ने हो, त्यसले अलिकति सच्याएर जानुपर्छ भनेर भन्दा हो, त्यहीबाट हाम्रो सुरुवात भयो।
दुई वर्ष त चुप लागेर बस्नुपर्ने, अविश्वासको मत लानै नमिल्ने भएर पो तपाईँहरू चुप लाग्नुभयो त। 2 वर्ष कट्ने बित्तिकै तपाईँहरूले यता र उता उता र उता गर्दै सडकसम्म आइपुगिहाल्नुभयो नि मान्यज्यू, होइन?
होइन, अब 2 वर्षसम्म चाहिँ हामी त एउटै पार्टीमा थियौँ नि त, हामीले अविश्वास लानुपर्ने कर्तव्य नै के छ र?
तर पनि तपाईँहरू चुकचुक गर्न त छोड्नु भएकै थिएन नि, कुचुक कुचुक गर्न छोड्नु भएकै थिएन नि।
हामी त एउटै पार्टीमा थियौँ र चाहिँ अब हामी एउटै पार्टीमा भएकोले चाहिँ त्यहाँ हाम्रो त्यो इन्टरनल छलफलमा चाहिँ अथवा आन्तरिक छलफलमा त्यस्तो भएको हो। र आन्तरिक छलफलमा त्यस्तो हुँदा तपाईँलाई थाहा छैन कि अब यो पार्टी ल ठिक छ, अब चाहिँ त्यहाँ भएका माधव र प्रचण्डहरूले विरोध गर्यो र प्रचण्ड माधवले विरोध गर्यो चाहिँ गर्यो र गर्दै जाँदा र चाहिँ गरिराख्दा भन्दा त यो त चाहिँ युक्तिसङ्गत हुँदैन।
हजुर, ठिक छ मान्यज्यू,
किनकि 76 सालको भदौ चाहिँ 26 गते 5 वर्ष प्रधानमन्त्री पनि तिमी नै खाऊ, महाधिवेशनसम्म तिमी नै अध्यक्ष हो र तिमी नै चलाऊ, अनि तिमी 5 वर्ष चाहिँ सरकार चलाऊ, प्रधानमन्त्री तिमी नै हो, आदि आदि भन्दा नि तिमी नै हो र चाहिँ अध्यक्ष पनि तिमी नै हो, तर यो संसदको कार्यकाल पुरा गरौँ भन्दा भदौ 26 गते निर्देशन जारी भयो। पार्टीले चाहिँ उसलाई चाहिँ 5 वर्ष नै प्रधानमन्त्री हुने, महाधिवेशनसम्म अध्यक्ष नै हुने, अनि कहाँ अर्ग्यालो गरेको छ त? हामीले चाहिँ कहाँ चाहिँ त्यस्तो अर्ग्यालो गरेको छ? अरू माधव चाहिँ प्रचण्डहरूले कसरी अर्ग्यालो गरिराखेको छ? अनि प्रमुख प्रतिपक्ष शालीन बुद्ध चाहिँ भइराखेको थियो, तपाईँ हामीलाई थाहा छ नि, प्रमुख प्रतिपक्ष बुद्ध चाहिँ भइराखेको थियो।
तपाईँहरूले पुग्ने गरेर विरोध गरिराख्नु भएको थियो, अनि किन हल्ला गर्ने त नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षमा बस्ने, उहाँको भन्दा ठुल्ठुलो स्वरमा चिच्याइराख्नु भएको थियो तपाईँहरू, अनि त्यही भएर हुनसक्छ। ठिक छ मान्यज्यू, धेरै प्रश्नहरू छ, अलिक छोटोमा उत्तर दिनुहोला। अब यो जसरी पुस 5 मा संसद विघटन गरिएको थियो र फाल्गुनमा आएर जसरी पुनर्स्थापना गरिदियो सर्वोच्चले, र त्यसपछि तपाईँहरूले 2-3 महिनाको तलब भत्ता भनौँ वा सेवा सुविधा ड्याम्म लिनुभयो, जनतालाई सडकमा ओह्राल्नुभयो। अब यो अवस्था पनि छैन। अब यो तलब भत्ता सेवा सुविधा पाउने पुनर्स्थापना हुनेमा कतिको सम्भावना देख्नु भएको छ यहाँहरूले, बताइदिनुहोस् त।
तपाईँले जुन ढङ्गले भन्नुभयो तलब चाहिँ भत्ता सुविधाको कुरा गर्नुभयो, तलब भत्ता सुविधा भन्दा अहिलेको कन्टेक्स्टमा यो परिस्थितिमा संविधान बजाउने हो या नबजाउने हो, यो दुईटाको लडाइँ चलिराखेको हो। अब त्यो भत्ता आउँछ आउँदैन त्यो दोस्रो कुरा हो र नआए पनि केही फरक पर्दैन। तर अहिले तपाईँको चाहिँ हजारौँ नेपाली जनताको छोराछोरीहरूले बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र लाखौँ लाख जनताको खुन पसिनाबाट निर्माण भएका अथवा स्थापित भएका यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता, यो एजेन्डाहरूमाथि जो कुठाराघात हुँदैछ, यो फाल्दैछ र सवाल संविधानलाई बजाउने हो या नबजाउने हो भन्नेसँग सम्बन्धित छ। र यो कुनै संसद भए र प्रतिनिधि सभाको सदस्य भए या नभएसँग सम्बन्धित भएन, या कुनै जागिर खायो र खाएन भन्नेसँग सम्बन्धित होइन। यो सम्बन्धित के हो भने संविधानको रक्षा गर्ने कि नगर्ने, संविधानलाई पुनर्जीवित गर्ने कि नगर्नेसँग सम्बन्धित हो। यो धेरै चाहिँ अन्तरायमा धेरै कुराहरू छन् र मुख्य कुरो के हो भने अहिले संसद विघटन गर्यो, ठिक छ, संसद विघटन गर्यो, अब यो अवस्थामा चुनाव हुन्छ र अब चुनाव हुन सक्छ र यो चुनाव हुने सम्भावना पनि छैन, अनि संसद पनि छैन फेरि, अनि हो त्यसैले
संसद पनि छैन फेरि, अब के हुन्छ देशको राजनीतिक भविष्य? अब बजेट अधिवेशन के हुन्छ? बजेट ल्याउनु पर्ने बेला भइसक्यो, बजेट अधिवेशन चलिराख्नु पर्ने यति बेला त्यो पनि छैन। अब के होला, त्यो कसरी ल्याउला?
हामीले के भन्यौँ भने हामी सर्वोच्च अदालतमा गएका छौँ। हामी संसदहरू सबै चाहिँ शेरबहादुर देउवालाई समर्थन गर्ने 149मा 146 जनाले हामी लाइन लाएर त्यहाँ हामी जीवितै छौँ है, हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा है भनेर हामीले भनेका छौँ। र यो चाहिँ छिटोभन्दा छिटो गरिदिनु पर्ने हुन्छ र त्यसले चाहिँ मात्रै यो संविधान बचाउन सक्छ र यो संविधान बचाउने हो भने संसद पुनर्स्थापना हुनुपर्छ र संसदले चाहिँ पुनर्स्थापित भइसकेपछि नयाँ सरकार दिनुपर्ने हुन्छ। जेठ 15 गते संवैधानिक बाध्यता छ, यो बजेट ल्याउनु पर्नेछ, नीति तथा कार्यक्रम ल्याउनु छ र यो ल्याउने भन्दा अगाडि नै संसदलाई चाहिँ पुनर्स्थापित गरिदिनुपर्छ भनेर हामी सर्वोच्च अदालतमा गएका छौँ। र मलाई लाग्छ यो अदालतले त्यो चाहिँ आफ्नो चाहिँ यो अघिल्लो फैसला को नजिरलाई पनि टेकेर र अहिले हामी सशरीर 146 जना त्यहाँ उभिएर हामीले भनेका छौँ र यो संसद पुनर्स्थापना हुन्छ र सर्वोच्च अदालतको हामीले विश्वास लिएका छौँ र यो हामीले भरोसा लिएका छौँ र चाहिँ यही हिसाबले छिटोभन्दा छिटो मलाई लाग्छ भोलिबाट नै यसको सुनवाई सुरु हुँदैछ र भोलि र पर्सिसम्ममा ठेगान हुन्छ र त्यसपछि चाहिँ हामी क्रमशः कानुनी लडाइँ पनि लड्दै जाने अनि त्यसपछि हामी भएका साधन स्रोत टाइम यो अवस्थामा के गर्दा हुन्छ के गर्न मिल्दैन त्यो सुझबुझ सहितका सुविचारिक ढङ्गले हामी अगाडि बढ्दैछौँ र त्यसैले यो बाध्यता हामीसँग आइलागेको छ। यो हामीले नचाहेका, हामीले कल्पनै नगरेका बाध्यताहरू हामीसँग आइलागेको छ। यसको मुकाबिला गर्नका लागि म सबैलाई भन्छु र यो अवस्थामा घरभित्र बसेर सुरक्षित रहेर चाहिँ यो अत्याचारको, यो अत्याचारी र यो व्यभिचारी र यो चाहिँ राष्ट्र विखण्डनकारी र राष्ट्रलाई जो ध्वस्त बनाउने र नेपालमा भएका कानुनलाई ध्वस्त बनाउने जो कुचेष्टा चलिराखेको छ यसको विरुद्धमा हामी अग्रमोर्चामा रहेर लड्ने भन्दा अर्को विकल्प देखिएको छैन।
हजुर, तर एकताका नेपाली काङ्ग्रेसलाई बत्ती बालेर खोज्नुपर्ने दिन आयो दिउँसै भनिराख्नु भएको तपाईँहरू यति बेला राजनीतिमा यो दर्शन देश जनतासँग जोड्नुपर्छ भनिराख्ने एउटा विधि विधान एकातिर छ। यो आपद परेपछि लड्ने बेलामा के सिस्नु के समाउनु बाँस मर्नु भन्दा सिस्नुको के समाउनु भन्छन्, त्यस्तै यो दर्शन सिद्धान्त सबै कुल्चिँदो रहेछ है। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले प्रधानमन्त्री बनाउन तपाईँहरू बुर्लुक्क बोकेर हिँडिहाल्नुभयो, यो अचम्म लाग्दो छ। जनताले कसरी मूल्याङ्कन गर्ला, यो तपाईँहरूको सिद्धान्तलाई के भन्ला, तपाईँहरूले 10 वर्षदेखि लड्दै आएको जनयुद्ध त्यति बेलाको शहीदहरूले के भनिरहेको होला यति बेला, ती कुरा धेरै छन् मान्यज्यू। तर यति बेला समय एकदम कमजोर छ, हामीसँग एकदम कम भएर गइसकेको छ। अब बताइदिनुहोस् न, यो नागरिकताको सम्बन्धी अध्यादेश पनि ल्याइसकेको छ, अब वारवार्ती इन्डियन मानिसहरू भारतबाट आएर नागरिकता बनाउँछन्, जनसङ्ख्या बढाउँछन्, अनि कता कता सुनेको यो जनमत सङ्ग्रह पनि गर्दैछन् रे भन्छ। यो के हो, यो हुन खोज्दैछ के, बताइदिनुहोस् त, कसरी अड्कल गरिराख्नु भएको छ यहाँहरूले?
अब यो मैले अघिदेखि नै संविधान च्यात्न खोज्दैछ, संविधान ढिलिल गर्न खोज्दैछ भन्ने कुरा म गर्दैछु। अब यो संविधानको चाहिँ क्रमशः ढिलिल गर्दै जाने, अहिले संसद विघटन गरिदिने, चुनाव हुन सक्दैन, संवैधानिक सङ्कट आउँछ, अनि त्यसपछि तपाईँको चाहिँ अहिले चाहिँ आवश्यकता नेपाली जनतालाई खोप चाहिएको हो कि नागरिकता चाहिएको हो? अहिलेको यो अवस्थामा त नागरिकता होइन, खोप चाहिएको हो। त्यो नागरिकता विधेयक हामीले छलफल गर्दै गर्दा केबी ओलीका मान्छेले र केबी ओलीले भनेको कुरा हामीलाई थाहा छ। यो नागरिकता भनेको बोर्डरमा बसेर चक्लेट बाँड्या जस्तो हुन सक्छ र? यो नागरिकता भनेको राष्ट्रसँग सम्बन्धित छ, जनतासँग सम्बन्धित छ। यो नागरिकता भनेको नागरिकता रह्यो राष्ट्र रहन्छ, नागरिकता रहेन राष्ट्र रहँदैन। नागरिकता चाहिँ अवैधानिक र अव्यवहारिक ढङ्गले बाँड्यो भने स्वाभाविक रूपमा बढ्न सक्छ, यो हुनु हुँदैन, यो अपराध हो, राष्ट्रको निम्ति अपराध हो भन्नेहरू आज सत्ता संरक्षण गर्नका लागि, सत्ता जोगाउनका लागि, आज उसको स्वार्थ पुरा गर्नका लागि यो नागरिकता बाँडेको छ। यो बिल्कुल निन्दनीय छ, यो बिल्कुल अपराधिक छ र यो अपराधीले अपराध गर्दै आइराखेको छ। यसको सीमा फेरि धेरै अगाडि बढ्न सक्छ। त्यसैले यो अहिले चाहिँ तपाईँले भने जस्तै जन्म सङ्ग्रहको कुरा गरिराखेका छ, उठाइराखेका छ भन्ने कुरा छ। उसले जन्म सङ्ग्रह गराउन खोज्छ, हिन्दू राष्ट्र नेपाल बनाउन खोज्छ, अनि त्यसपछि यहाँ सङ्घीयता खारेज गर्न खोज्छ। अहिले संसद खारिज गर्यो, अनि तपाईँको चाहिँ सङ्घीयता खारेज गर्ने, अनि हिन्दू चाहिँ धर्मनिरपेक्ष खारेज गर्ने, अनि यो संविधानको मूल आत्मा नै ती चाहिँ एजेन्डाहरू छ, ती विषयवस्तु छन् भने तिनले चाहिँ बिस्तार बिस्तार कोल्याप्स गर्दै सिङ्गो संविधान कोल्याप्स गरेर नेपालमा एउटा कुरुक्षेत्र बनाउने यो अवस्थामा ऊ अगाडि बढिराखेका छ। यो कदमलाई रोक्नुपर्छ भन्ने विषयमा हो। जहाँसम्म तपाईँले काङ्ग्रेसलाई बत्ती बालेर खोज्नुपर्छ र काङ्ग्रेसको यो अवस्थामा काङ्ग्रेसलाई समात्न जाँदा तपाईँहरू कुन नैतिकता छ भन्ने विषयमा क्वेसन गर्नुभएको छ। मलाई लाग्छ यो कुनै पनि चाहिँ बत्ती बालेर राजनीतिक पार्टी र राजनीतिक दल कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ। हिजो माओवादी केन्द्र, माओवादी पार्टी ठुलो थियो र काङ्ग्रेस सानो थियो। आज चाहिँ माओवादी सानो होला, काङ्ग्रेस ठुलो होला, एमाले ठुलो होला र त्यो एउटा जनताको चाहिँ अभिमतबाट बनेको पार्टीहरू हुन् जसलाई हामीले इन्डोर गरेर अगाडि बढ्न सक्दैनौँ। र अहिले शेरबहादुर समात्नु पर्यो भने शेरबहादुर यो संविधानको रक्षक बन्न सक्छ भने त किन नसमार्ने? प्रचण्ड यो चाहिँ संविधानको रक्षक हुन सक्छ भने किन नसमार्ने? माधव नेपाल किन चाहिँ अब यो संविधानको रक्षक हुन्छ भने किन नसमार्ने?
हस् मान्यज्यू, यहाँको महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समात्नुपर्छ। धन्यवाद।
हस्, समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माननीय गंगा बहादुर दाङ बामध्वजज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट रेडियो गौरव 97 मेगाहर्जको प्राविधिक कक्षमा सहयोग गर्नुहुने रवि धिताल, रेडियो रोसी 101.6 मेगाहर्जको प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने शोभा होमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जको प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने नकुल लामालाई धेरै धेरै धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त नमस्ते। नात्यौं तर।